सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, मेरो घरमा प्रहरी आएको छ। मैले समाचारबाट उच्च अदालतको आदेशबारे थाहा त पाएँ, तर बिना कुनै कागज अहिले यतिखेरसम्म मलाई केही पुर्जी पनि दिएको छैन, कागज पनि दिएको छैन। मेरो घरभित्र आएर बेडरुमभित्र आउनुभएको छ, मैले सार्वजनिक पनि गरिसकेको छु। अब यसरी तैनाथ, उताबाट आदेशभन्दा पहिले तैनाथ हुने यो सबै चिजले एउटा ठूलो आशंका सिर्जना गरेको छ। मैले सम्मानित अदालतको आदेशलाई सधैँ मानेकै छु, कानुनलाई मानेकै छु। म पहिला पनि आफै उपस्थित हुन गएको हुँ, अहिले पनि सार्वजनिक गरेकै छु। तर यो राज्य आतंक, यो धरपकड ममाथि के कारणले भइरहेको छ मैले बुझ्न सकेको छैन। भोलिको चितवनको कार्यक्रमलाई निरन्तरता दिनुहोला। मलाई लागेको थियो म केही कुरा भन्छु भनेर, तर जुन तरिकाले अहिले यो सामान्य अभ्यासभन्दा पर गएर जबरजस्ती गर्ने कोसिस बिना कागजपत्र छ होला, ल्याउनु पनि हुन्छ होला, ल्याउन सकिने पनि थियो, त्यो लिएर आएर लैजान सकिन्थ्यो, भोलि लान सकिन्थ्यो, भरे पनि अझै कागज बोकी प्रक्रिया मेरो लागि कुनै प्रक्रिया पुरा गर्न मानेको छैन। आतंकित बनाएर घरभित्र प्रहरी छिरेको छ। म यसै पनि गिरफ्तारी दिन्छु भनेर बसेकै छु। जे होस्, आम नागरिकले सब चिज हेरिरहेका छन् भन्ने मलाई विश्वास छ। न्यायको लडाईँ म एक थोपा रगत रहन्जेल लडिरहन्छु। यहाँले साथ दिनुहुनेछ भन्ने विश्वास मैले लिएको छु। मैले कुनै गल्ती गरेको पनि छैन, कुनै अपराध गरेको पनि छैन, तर संसारकै सबैभन्दा ठूलो अपराधीलाई जस्तो ममाथि गरिएको यो व्यवहार आम जनताले हेरिरहेका छन् भन्ने मैले विश्वास लिएको छु। यसो नगर्नुहोस् न जबरजस्ती, म जाने तयारै छु त, लैजानुहोस् न, कति समय लानुहुन्छ।
त्यो भनेको यहीँ लेखेर आउने हो।
मलाई पक्राउ पुर्जी त मलाई जारी हुनु परेन र। ए अहिले लेख्ने तपाईँले अब
कस्तो हतार है तपाईँहरूलाई?
पक्राउ पुर्जी बनाउनुहोस् न ल।
तपाईँ घरमा आएर तपाईँले यहाँ लेख्ने हो पक्राउ पुर्जी।
के हो के हो? ल एक सेकेन्ड, एक सेकेन्ड, वकिल साहब के हो?
किन खोज्नु भएको?
एक सेकेन्ड, एकछिन पक्र्न। ए भाइ ठिक छ त, मलाई दिनुहोस् न त, ल्याउनुहोस् कि ल्याउनुहोस्, मैले सही गर्नु पऱ्यो नि, मलाई दिनुहोस् न पक्राउ पुर्जी।
किन भएको?
कस्तो अचम्म यार, एउटा पक्राउ दिनुहोस् न, पक्राउ पुर्जी लेख्नुहोस्, दिनुहोस् न, भएको त ल दिनुहोस् मलाई।
हुन्छ नि हजुर, हामी वकिल साहब भोलि कानुनको विपरीत गरेपछि तपाईँ ठोक्नु होला नि त, हाम्रो मुद्दा हाल्नु होला नि त।
त्यस्तो भन्ने हुन्न नि, म त गइसक्छु नि,
भोलि ठोक्नुहोस् न, कानुन विपरीत, कानुन विपरीत
मलाई दिनुहोस् न।
तपाईँले अहिले के भन्नुहुन्छ थाहा छ?
गरेपछि
पहिला तपाईँ थुन्ने अनि पत्र दिने मलाई।
भोलि के ठोक्ने तपाईँले?
सुन्नुहोस् न
भोलि हामी साथी सरी भन्नुहुन्छ, तपाईँ
हामी राष्ट्रिय
सर,
सरी भन्दा अरू शब्द छैन।
कर्मचारी मान्छे होइन, हामी सम्मानको साथ हामी सम्मान गर्छौँ, होइन त्यो उस होइन
यसो सुन्नुहोस्, मलाई थुन्ने अनि दिने त दिनुहोस् न, पत्र दिनुहोस् न, पत्र दिनु न, पत्र। ए सर पत्र दिनु न मलाई।
लेखिरहेको छु।
ए ल भयो, पत्र दिनुहोस्, भयो त त केही गर्नै परेन त।
अन्तिम इच्छा के सोध भन्नुहुन्छ के हिसाबले यस्तो यस्तो शब्द बोल्दै हुनुहुन्छ होइन। अनि पक्राउ पुर्जी नदिकन पक्राउ गर्न आउने हाम्रो उहाँको हिसाबले अन्तिम इच्छा के सोध भन्नुभएको छ।
दर्शकबिन, हामी दिनभरि रिपोर्टिङ गरेर थकित भएर घर पुगेका थियौँ। प्लेटमा खाना आइसकेको थियो र भर्खरै हामी सामाजिक सञ्जाल खोलिरहँदा
हेलो सर, त्यो बिच बाटो नगर्नु, बिच बाटो नगर्नु,
जिल्ला प्रहरी परिसर काठमाडौँमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई पक्राउ गरिएको छ।
बिच बाटो नगर्नु, यतापट्टि आउनु, यतापट्टि, यतापट्टि आएर गरे पनि यता होइन, उतापट्टि, उता फुटपाथमा जानु।
हामी जुन अवस्थामा थियौँ त्यो अवस्थामै रिपोर्टिङ गर्ने प्रयास गरिरहेका छौँ।
यो बिच बाटोमा नगर्नु है, एक्सिडेन्ट हुन्छ अहिले, उतापट्टि जानु, उतापट्टि,
यो देखाउ हजुर,
उतापट्टि जानु, बाटोमा नबस्नु, उता फुटपाथमा जानु, फुटपाथमा जानु, बाटोमा एक्सिडेन्ट हुन्छ फेरि नराम्रो हुन्छ है।
यसरी पक्राउ गर्नुहुन्छ के?
यता यता माथि फुटपाथमा जानु,
तपाईँहरू पक्राउ गर्नुहुन्छ भने गर्नुहोस्। यो कुन तरिका हो?
फुटपाथमा जानु न, फुटपाथमा जानु। तपाईँकै सुरक्षाको लागि भन्यो हामीले, तपाईँकै सुरक्षाको लागि हो, बाटोमा ननिस्किनु, बाटोमा अहिले एक्सिडेन्ट हुन सक्छ।
दर्शकबिन, म जानकारी गराउँ, जसरी राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछानेलाई पक्राउ गरेका छन्, यसरी प्रहरीले मलाई पनि पक्राउ गरोस्।
फुटपाथमा पनि बस्न दिएन हामीलाई, हामीलाई गेटमा पनि बस्न दिएन, फुटपाथ पनि बस्न दिएन।
तपाईँ किन ठेल्नुभयो? किन ठेल्नुभयो? सर, तपाईँहरू बिग्नुहोस्। होइन, यो तपाईँको प्रहरी साथीले यो तरिका हो, यसरी यो समातेर प्रहरी साथीले यो गलत गरेको। सुन्नुहोस् सर, हामी जनताको पत्रकार हो, हामी सरकारसँग प्रहरीसँग डराएर काम गर्दैनौँ सर।
साइड लाएर हजुरको मर्यादामा गएर रिपोर्टिङ गर्नुहोस् प्लिज।
त्यो एउटा हामीले, तर यो भएन नि तपाईँको प्रहरीले सर, यसरी यो प्रहरीले समातेर के गरेको यो?
सरकारी कर्मीको मर्यादा हामीलाई पनि थाहा छ, आफ्नो मर्यादामा रहेर प्लिज साइड बस्नु।
हामी मर्यादामा छौँ, तर तपाईँहरू पनि अलिकति मर्यादित भइदिनुहोस्।
हामी त एकदम मर्यादित छौँ, हामी जस्तो मर्यादित छ हजुर पनि त्यस्तै मर्यादित राम्रो हुन्छ।
हामी केही अमर्यादित केही गरेका छौँ सर? सर, तपाईँहरूको पीडा हामी देखाउँछौँ, हामी त्यो पत्रकार हो।
साइड यो
म प्रहरीसँग कहिले पनि कदापि डराउँदिनँ, न त सरकारसँग डराउँछु। रिपोर्टिङ कहाँबाट गर्ने भन्नुहोस् तपाईँले?
साइड बस्नु, रिपोर्टिङ गर्ने
उतापट्टि। ल, प्रहरीले भन्नुभएको छ उताबाट गर्ने, यो गेटमा गर्न मिल्दैन। धन्यवाद सम्माननीय प्रधानमन्त्रीज्यू, गृहमन्त्रीज्यू, यो चाहिँ प्रोटोकल तपाईँले राम्रो गर्नुभएको छ। धन्यवाद तपाईँहरूलाई पनि, धन्यवाद। धन्यवाद पनि गर्न मिल्दैन सर, हेर्नुभयो, धन्यवाद छ नेपाल प्रहरीलाई। प्रहरी साथीहरूले हामीलाई यहाँबाट रिपोर्टिङ गर्नु सर। सर अलिकति एउटा कुरा भन्नुहोस्, म गइहाल्छु उतापट्टि। रवि लामिछानेलाई कुन मुद्दामा तपाईँहरू भन्न मिल्दैन।
म रिपोर्ट गर्ने मान्छे होइन, हामी ड्युटी गर्ने मान्छे हो। हामी ड्युटी गर्ने मान्छे, हामी जे ड्युटी त्यही मात्रै गर्छ है।
रवि लामिछानेलाई कुन केसमा कुन मुद्दामा किन ल्याइएको छ त्यो थाहा भएन। अब यो अवस्था हो, यो अवस्थामा हामी रिपोर्टिङ। अब हेर्नुहोस् रोडको उतापट्टि देखाउँ, यहाँ देखाउँ, कहाँबाट रोडबाट गर्ने, भोलि गएर कुनै दुर्घटना भयो तपाईँहरू उता गइदिनुहोस् न, तपाईँहरू उता गइदिनुहोस् न, तपाईँहरू उता गइदिनुहोस्, तपाईँहरू उता गइदिनुहोस्, तपाईँहरू होइन एकछिन खै
यहाँ होइन, रवि दाइ होइन, के सोध भनेर भनेको छ क्या, अहिले भर्खर बिग्रिन्छु। अन्तिम इच्छा के भनेर छ यो भिडियो छ मसँग यहाँ। के एउटा डिएसपीले एउटा अन्तिम इच्छा के हो भन भनेर भनेको भिडियो यहाँ मसँग छ।
ए भन्नाले त्यो
खै
यो हेर्नु,
लानको लागि।
ल ल ल ल ल ल एकचोटि सुनौँ, तपाईँ घरमै हुनुहुन्थ्यो?
अघि म घरमै थिएँ होइन, सुरुवातदेखि नै म घरमा थिएँ। म घरमै सुरुवातदेखि यहाँ पक्राउ पुर्जी के अरे अदालतले अब के अरे उसमा पठाइदिनुहोस् भनेर भनिसकेपछि हामी तुरन्त रवि दाईको घरमा पुगेको थियौँ र पुरै हामी जाँदाखेरि खाली थियो।
खै एकचोटि सुनौँ त के भन्नु।
हामी जाँदा हामी पुरै त्यो
यो सडक जाम नगरौँ, सडक जाम नगरौँ, फेरि अर्को मुद्दा हामीलाई लगाइदिन्छ।
अहिले त
यहाँ नगरौँ। यहाँ दर्शकबिन म जानकारी गरौँ, सडकमा प्रहरीले पठाएको छ, तर कुनै दुर्घटना भयो भने यही पत्रकारको कारण दुर्घटना भयो भनेर हामी माथि पनि मुद्दा लगाउन बेर छैन। मलाई यो भिडियो देखाउनुहोस् त।
हामी जब घरमा पुग्यौँ र पुलिसले पुरै घर घेरेको थियो। घर घेरिसकेपछि पुलिसले पुरै आतङ्क पारिसकेमा पुरै हामीहरूलाई लडाएर माथि चढ्यो। हामीले पुरै भिडियो कैद गरेका छौँ र भिडियो कैद गरेका छौँ पब्लिकको अगाडि।
ल एकचोटि त्यो भिडियो पब्लिकको अगाडि राखिदिनुहोस्।
म यो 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 यो
दर्शकबिन उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेकै घरमा हुनुहुन्थ्यो। ल यो दृश्य
यो राम्रोसँग सुन्नु होला। उहाँले अन्तिम इच्छा के हो यो अन्तिम इच्छा के हो सुन भन्नुभएको छ।
एकछिन क्यामेराहरू त्यसरी नगर्नुहोस् कि त तपाईँहरूले नै लिनुहोस्।
ए
घरमा भन्दा पनि अझ यहाँ त्रिबल नराम्रो व्यवहार गरेको छ पुलिसले।
योभन्दा
त्यो भिडियो मसँग पनि छ यहाँ।
यो अन्तिम इच्छा कसले सोधे हो?
यो उहाँ डिएस साहब हुनुहुन्छ, उहाँ डिएस साहब हुनुहुन्छ। उहाँले अन्तिम इच्छा के हो सोध भनेर लगाउनु भएको छ। एउटा अर्को डिएसपीलाई अन्तिम इच्छा के हो सोध भन्नुको कारण के हो? यो गृहमन्त्रीले प्रधानमन्त्रीले यसको जवाब दिनुपर्छ।
अन्तिम इच्छा हुन्छ।
दर्शकबिन उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ता हुनुहुन्छ र उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको घरमा हुनुहुन्थ्यो र उहाँले भिडियो खिच्नु भएको छ।
मजाको सुन्नुहुन्छ तपाईँहरूले।
यो भिडियो देखाउँ।
हामीले एकछिन प्रतिवाद पनि गर्यौँ।
डीएसपी साहबले अन्तिम इच्छा सोध्नु भएको छ राष्ट्रिय स्वतन्त्र पार्टीका।
अन्तिम इच्छा सोध्नुको कारण के हो?
अन्तिम इच्छा भनेको के हो? के हो के अर्थ? अन्तिम इच्छाको अर्थ के हो?
यो देश कतातिर गइरहेको छ थाहा हुन सकेन, किनभने केही दिन अगाडि मात्रै राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा म रिपोर्टिङ गर्न गइरहँदा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले भनेका थिए, म शनिबार चितवन जान्छु, चितवनमा म आफ्नो कुराहरू धारणाहरू राख्छु, के सरकारले कसलाई थुन्नु पर्ने थियो र कसलाई थुन्यो लगायतका विषयहरू खुलासा गर्छु भन्नुभएको थियो।
अर्थ के हो?
शनिबारको उहाँले शनिबारै घोषणा गर्नुभएको थियो, तर आज शुक्रबार राति नै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति देशका पूर्व उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले पक्राउ गरिएको छ र प्रहरीका डीएसपी साहबले नै अन्तिम इच्छा सोध्नु भएको छ। उहाँको नेता कार्यकर्ताहरूले हामीलाई भिडियो देखाइरहेको छ। प्रहरीको व्यवहार अलिकति चकित पार्ने व्यवहार हो।
यो चाहिँ छापामार शैलीमा प्रहरी जुन रवि दाईलाई पक्राउ पुर्जी जारी पनि भएको थियो त्यतिखेर होइन। हामी दाईको घरमा पुग्यौँ। दाईको घरमा पुग्दाखेरि छापामारमा शैलीमा
प्रहरीले के भनेको छ, कुन कुन मुद्दामा ल्याइएको हो?
उनीहरूले मुद्दा केही पनि भनेकै छैन। तपाईँलाई किन चाहियो भन्ने उनीहरूको प्रश्न छ। हामी दाईको घरमा पुग्दाखेरि के भयो भने लगभग 40-45 जनाको सिभिल ड्रेसमा घरभित्र घर बाहिर यसरी बसिरहनु भएको छ उहाँहरू।
भर्खरै यो फुटेज दर्शक पनि म जानकारी गराउँ, भर्खरै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई यहाँ जिल्ला प्रहरी परिसर काठमाडौँमा ल्याइएको छ।
भर्खरै भर्खरको कुरा
प्रहरीले कुन कारणले उहाँलाई ल्याइएको भन्ने खुलाइएको छैन। यस विषयमा आज हामी केन्द्रित भएर रिपोर्टिङ गर्नेछौँ र साँच्ची नै हेर्ने हो भने सरकारलाई कस्तो भएको छ भने रवि बोल्यो कि सरकारलाई पोल्यो जस्तो किसिमको अनुभूति यहाँबाट भइरहेको छ।
उहाँको के भएको छ भने।
एउटा रवि लामिछाने आज सबैको टाउको दुखाइ भएको छ। दर्शकबिन म यो रिपोर्टिङ गरिरहँदा अब मलाई लागिरहेको छ कि अब सरकारको टार्गेटमा म पनि परिसकेँ या पर्नेछु। अब मेरो लागि पनि केही योजनाहरू तयार गर्ने नै छन्। दर्शकबिन म जानकारी गराउँ, दिनभरि थकित भएर हामी रिपोर्टिङ गऱ्यौँ। घरमा खाना प्लेटमा खाना आइसकेको अवस्थामा हामीले जानकारी पायौँ कि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई पक्राउ गरिएको छ। कम्तीमा सरकारले, गृहमन्त्रीज्यूले, प्रहरी प्रशासनले जानकारी त गराइदिनुपर्छ नि। अब इन्सपेक्टर साहबको व्यवहार हेर्नुभयो नि, इन्सपेक्टर साहबको व्यवहारले प्रष्ट दोहोरो चरित्र देखाउँछ। यो व्यवहार यदि प्रहरीको भयो भने प्रहरीलाई हेर्ने दृष्टिकोण पक्कै पनि परिवर्तन हुन्छ। मात्रै मेरो होइन, देश र जनताको अवस्था परिवर्तन हुन्छ। प्रहरीलाई जुन हेर्ने दृष्टिकोण छ यो चाहिँ परिवर्तन हुन्छ। मुस्कान सहितको प्रहरी सेवा भन्छौँ हामी, प्रहरीको सुख दुःखको साथी प्रहरीलाई भन्छौँ हामी। प्रहरी रोयो, प्रहरी पीडामा छ भने त्यो पीडा देखाउने यही माइक र यही क्यामेरा र यही पत्रकार हुन्छ। तर आज प्रहरीको व्यवहार निकै चिन्ताजनक लागेको छ। अब हेर्नुहोस्, प्रहरीले नै हामीलाई यता पठाएको छ। यहाँ थप मद्दत प्रहरी आएको छ।
अब यहाँ फुटपाथमा रिपोर्टिङ गर्न मिल्दैन, यहाँ कहाँबाट रिपोर्टिङ गर्नुहोस्? हेर्नु, प्रहरीले देखाएको बाटो हो यो। यहाँ चढेर यसरी रिपोर्टिङ त गर्न पाइएन, यहाँ चढ्न त पाइएन। अब सडकबाट कसरी रिपोर्टिङ गर्ने? यो अवस्था हो यहाँको। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिलाई पक्राउ गरेको छ। हामीलाई सामान्य कुरा सोध्नु थियो, के कारणले पक्राउ गरिएको हो, कुन मुद्दामा पक्राउ गरिएको हो, यो पक्राउ परेको खबर साँच्ची नै यथार्थ हो कि झुटो हो? तर प्रहरीले केही बोलेनन्। प्रहरीको व्यवहार जुन मैले यहाँ देखेको छु यो निकै शङ्कास्पद छ। अब अर्कोतिर घटनाक्रमहरू हेर्ने हो भने अब बोल्न पनि मिल्दैन। अदालतमा विचाराधीन मुद्दाको विषयमा केही बोल्न मिल्दैन। हामी सञ्चारकर्मी बाध्य छौँ, तर कमसेकम प्रहरी साथीहरू जानकारी। अब म प्रयास गर्छु भित्र जान दिन्छ कि दिँदैन। यदि जान दियो भने म भित्र प्रवक्ताज्यू अथवा कोही हुनुहुन्छ आधिकारिक व्यक्ति, उहाँलाई सोध्छु। यदि जान दिएन भने त्यो पनि म देखाउँछु। एकछिन भेपर लाइट कोसँग छ? भेपर लाइट मलाई यति सुन्नु थियो, किनभने मलाई थाहा थियो प्रहरीले जान मिल्दैन भन्नुहुन्छ र यो कार्ड म हातमा लिएर आएको थिएँ। यो जवाफ मलाई थाहा थियो, यद्यपि तपाईँहरूलाई पुष्टि गर्नलाई मात्रै म सोधेको, प्रहरीको जवाफ मलाई थाहा थियो, मात्रै प्रश्न गरिदिएको। प्रहरीले के जवाफ दिन्छ त्यो समयमा त्यो मलाई थाहा हुँदा हुँदै पनि मैले मात्रै पुष्टि गरेको तपाईँहरूको अगाडिमा प्रहरी। अब धेरै बेर यहाँ रिपोर्टिङ गर्यो भने कति बेला हाम्रो क्यामेरा खोसिन्छ, हामीलाई बिच रिपोर्टिङबाट नियन्त्रणमा लिइन्छ अथवा कुनै झुटा मुद्दा लगाइन्छ, सरकारद्वारा फसाइन्छ भन्ने चिन्ता लागेको छ। यो सबै भनिरहँदा फेरि म कसैको पक्ष अथवा कसैको विपक्ष लिएको होइन, तर यथार्थ देखाउनु पर्यो नि। एउटा पार्टीको सभापति पक्राउ परेपछि हामी रिपोर्टिङ गर्न जाने कि नजाने? जब रिपोर्टिङमा फिल्डमा गइसकेपछि प्रहरीको यही व्यवहार हो। अब हेर्नुहोस्, यहाँको लाइट पनि यहाँ अँध्यारो छ। जिल्ला प्रहरी परिसर काठमाडौँको लाइट अँध्यारो छ, केही बेरमा हाम्रो भेपरले पनि काम गर्न छोडिसक्छ। त्यो अवस्थामा कहाँ अँध्यारोमा रिपोर्टिङ गर्ने? अब जे हुन्छ त्यो भोलि थाहा नै हुन्छ, तर यो तरिका चाहिँ अलिकति सही भएको छैन, तरिका अलिकति सही भएन यो भन्न चाहन्छु। म धेरै सम्मान गर्छु ड्युटीमा खटिने प्रहरीहरूको, किनभने उहाँहरू अहोरात्र हामी नेपाली दाजुभाइ दिदीबहिनीको सुरक्षामा खट्नुहुन्छ। तर प्रहरीको यो व्यवहार देखेपछि म आफै दोधारमा पर्छु। यो कस्तो चरित्र प्रहरीको? आखिर उहाँले यति मात्रै भनिदियोस्, कोही एकजना मान्छे बाहिर आएर त भन्न सक्छ नि यो कारणले पक्राउ गरिएको हो, ल तपाईँहरू जानुहोस् बिहान आउनुहोस् भन्न सकिन्छ नि। भोलि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने चितवनबाट चितवनका जनताहरूको माझमा गएर आफ्ना कुराहरू राख्ने, आफ्ना धारणाहरू राख्ने समय तय गरिएको थियो। तर आज शुक्रबारै राति उहाँलाई किन पक्राउ गरियो घरबाट? र यतिसम्म कि उहाँका समर्थकहरू, उहाँका पार्टीका नेता कार्यकर्ताहरू भन्दै हुनुहुन्छ कि उहाँ आफ्नो कारणले कि अब उहाँहरूको डिएसपी साहबले अन्तिम इच्छा सोध्नु भएको छ, कुराहरू आइरहेको छ। अब यहाँ देखाउँ, यहाँ हाम्रो गाडी रोक्न मिलेन, तर प्रहरीको वाहन रोक्न मिल्यो, प्रहरीको अन्य प्रहरीको गाडीहरू रोक्न मिल्यो, हाम्रो गाडी पार्किङ गर्न मिल्दैन। अनि कहाँ गर्ने पार्किङ? उहाँ भन्नुहुन्छ सुन्धारामा गएर। तपाईँ कल्पना गर्नुहोस्, जिल्ला प्रहरी परिसर काठमाडौँ यहाँ छ, पार्किङ सुन्धारामा गर्ने। म त
दर्शकवृन्द नमस्कार। यति बेला हामी जिल्ला प्रहरी परिसर कार्यालय अगाडि छौँ। काठमाडौँ जिल्ला अदालत
के भएको थियो?
र अन्य अदालतबाट भनेको काठमाडौँ जिल्ला अदालत सहित तीनवटा अन्य अदालत भनेको चारवटा अदालतले उनलाई
हामी चाहिँ खास रवि दाईलाई उहाँहरूले जसरी एउटा अपराधीलाई चाहिँ किडन्यापिङ शैलीमा समातेर जसरी समाउनु भयो, उहाँको कपडाहरूसम्म प्याक गर्न दिए थिएन।
यति बेला रवि लामिछाने पुनः मुद्दामा तानिएका छन् र रवि लामिछानेलाई धरौटीमा नभएर फेरि थुनामै रहेर
त्यो अवस्थामा हामीले चाहिँ दाईलाई अगाडिको गाडी र हामीले पछाडिको गाडीमा चाहिँ त्यो कपडाहरू म्यानेज गरेर लिइरहेका छौँ। हामीले प्रहरीलाई कुनै पनि प्रकारको बाधा अर्चना चाहिँ दिने हिसाब किताबले हामी आएका थिएनौँ।
आफ्नो बहस अगाडि बढाउनु पर्ने, आफ्नो मुद्दालाई अगाडि लानुपर्ने विषयवस्तु आएको छ।
हामी प्रहरीलाई सघाउने हिसाब किताबले एकदमै स्वतःस्फूर्त रूपमा रवि दाईलाई प्रहरी सँगसँगै हामी स्कटिङमा आइरहेका थियौँ, तर मैले मोबाइल चाहिँ लाइभ गरिराखेको थिएँ।
उच्च अदालतले जुन खालको निर्देशिकाहरू दिएको छ, जुन खालको आज त्यसले
यो मोबाइल त
त्यो मोबाइल कहाँ छ अहिले?
तमाम चारवटा जिल्ला अदालतको फैसलालाई या भनौँ आदेशलाई पल्टाएको छ, उल्टाएको।
अहिले पछि दिनुभयो, मैले धेरै रिक्वेस्ट गरेपछि। अनि यो तपाईँको यताबाट यो वान वेको प्रहरीको चेकिङ रहेछ, त्यहाँबाट चाहिँ नि रवि दाईको गाडी छिराइसकेपछि हामीले पनि आग्रह गऱ्यौँ, नियम लाग्ने हो भने प्रहरीलाई नै लाग्नु पर्यो, सरकारलाई पनि लाग्नु पर्यो, प्रहरीलाई चाहिँ नियम नलाग्ने, हामीलाई चाहिँ नियम लाग्ने किन भनेर हामीले त्यहाँ चाहिँ प्रश्न गर्दै गर्दा चाहिँ हामीलाई चाहिँ 81 आएर चाहिँ उहाँहरूले चाहिँ हात छोड्नुभयो, भाटा छोड्नुभयो।
चारवटै अदालत प्रहरीको मुद्दा सुनवाई भयो। ती ठाउँहरूबाट।
प्रश्न गृहमन्त्रीले यो दिनैपर्छ। यो पक्कै पनि यो गर्नु भनेर पठाएका हुन् र डिएसपीको मुखबाट फुस्केको छ। अन्तिम इच्छा के छ सोध भनेर हाम्रो पार्टी सभापति रवि लामिछानेज्यूलाई सोध्नलाई उसले आदेश दिएको छ। जबकि नेपालमा अन्तिम इच्छा भन्ने शब्द के हो त्यो भन्ने कुरा यो पुलिसहरूले जानिराखोस्।
प्रधान तथा पूर्व गृहमन्त्री भइसक्नु भएको व्यक्तिलाई टोयलेट जान दिँदैन, बेडरुममा गएर अन्तिम इच्छा सोधिन्छ। जसले टोयलेट जान दिँदैन उसले अन्तिम इच्छा सोध्ने व्यक्तिको हो त्यो। कुनै पनि वर्दीवाल व्यक्तिले कोही व्यक्तिलाई उपप्रधान तथा गृहमन्त्री भइसकेको व्यक्तिलाई कुनै व्यक्तिलाई सोध्न पर्छ भने उपप्रधान तथा गृहमन्त्री भएको व्यक्तिलाई तेरो अन्तिम इच्छा के हो भनेर सोध्नु पर्ने यसको जवाब कसले दिन्छ? भ्रष्टाचारी सरकार होसियार!